चरणमा जसरी हाम्रो पार्टीभित्र पनि र समग्रमा देशव्यापी रूपमा पनि बढ्दै गएको जुन सङ्कट समाधान गर्न, त्यो सङ्कटसँग जुझ्नको लागि त्यो क्षमता राख्ने, त्यो सामर्थ्य बोक्ने, त्यो अनुहारहरू, त्यो व्यक्तित्वहरू तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। मैले त्यो देखिरहेको छु। यहाँ अलिकति म सन्दर्भ थोरै फरक राखौँ। जस्तै हाम्रो महिला र पुरुषहरू बीचको अलिकति म भिन्नताको कुरा थोरै जोड्न चाहन्छु। हामी पुरुष, म पनि पुरुष, तपाईँ महिला कमरेडहरू, हाम्रो पार्टीले हिजो पनि भन्दै गर्थ्यो र आज व्यवहार त फेरि पनि त्यो आवश्यकता खड्किँदैछ। जतिखेर सङ्कट पैदा हुन्छ त्यो सङ्कटको समाधान गर्न, त्यो सङ्कटसँग जुझ्नको लागि महिलाहरूको भूमिका निर्णायक बनेर आउँछ। हिजो युद्धकालीन समयमा पनि त्यो किसिमको चाहिँ भूमिका महिलाहरूले खेल्नुभयो। त्यही भूमिका खेल्ने सिलसिलामा हिजोको थोत्रो राज्य सत्तालाई चाहिँ ध्वस्त पार्ने सिलसिलामा हाम्रो सोलुखुम्बु जिल्लाबाट महिला कमरेडहरूले जुन शहादत प्राप्त गर्नुभएको कुरा अघि नै पनि आइसक्यो। अझै पनि ती शहीद कमरेडहरूको जुन बगेको रगतको मूल्य पूर्ण रूपमा हामीले चुक्ता गरिसकेका छैनौँ। अझै त्यो रगतको मूल्य चुक्ता गर्न बाँकी छ। किनकि यो कुन समयमा मात्रै चुक्ता गर्न सक्छौँ भन्दा निरन्तर क्रान्तिमा तपाईँ हामी इमान्दारीपूर्वक होमिरहँदा, दायाँ बायाँ नगरिकन, लोभ लालचमा नपरिकन, अर्थात् हाम्रो के भन्दा वर्ग, हाम्रो समाज, हाम्रो समुदायको पक्षमा सदैव हामी उभिरहँदा, त्यहाँ लागिरहँदा मात्रै ती शहीदहरूको, घाइतेहरूको, अपाङ्गहरूको सबैको चाहिँ र हाम्रो पार्टीप्रति फेरि पनि आशा, विश्वास र भरोसा राख्नेहरूको चाहिँ त्यो मानेमा मात्रै उहाँहरूको चाहनालाई हामी सम्बोधन गरिरहेको हुनेछ। जस्तै यहाँ तुलना गर्ने हो भने पुरुषभन्दा यो औसतमा धेरै इमान्दार महिलाहरू नै हुन्छन्। पुरुष अलिक बढी फटाई, अलिकति त्यो प्राकृतिक हिसाबले पनि, नेचरका हिसाबले पनि अलिकति बढी पुरुष अलिक फटाई नै हुन्छ। यहाँ हामी बस्छौँ, यहाँ बसेर चाहिँ शपथ ग्रहण गरिन्छ, कसम खाइन्छ। माथि गएर दारू पानी खान थाल्यो भने त्यही के भन्दा कसम खाएको भुलेर त्यही मुर्दाबाद भन्न बेर राख्दैन पुरुषहरूले। महिलाहरू चाहिँ यहाँ कसम खाएर निस्किसकेपछि त्यहाँ गएर मुर्दाबाद भन्दैन, यहाँ खाएको कसमलाई उसले आफ्नो त्यो चाहिँ फेरि पनि त्यो कायम राख्छ। एउटा जस्तै सामाजिक रूपमा अर्को एउटा दृष्टान्त, एउटा उदाहरण, एउटा प्रमाण मात्रै म तपाईँहरूसित पेश गरौँ। जस्तै हिजोको पुरानो, अहिले पछिल्लो चरणमा पनि हो यता कता त्यस्तो होला, तर त्यो त धेरै अहिले त हराइसक्यो। पहिला पहिला त के थियो भने जुवा तास, खास गरी जुवा खेल्नेहरूले चाहिँ आफ्नो श्रीमती पनि जुवामा हानिदिने, तर श्रीमतीले श्रीमानलाई जुवामा हानिदिने भनेर त कहिले एक शब्द बोलेको छैन नि त, हैन। यो पनि दृष्टान्त छ। मतलब महिलाहरू चाहिँ धेरैभन्दा धेरै पुरुषको तुलनामा इमान्दार हुन्छन्।